एफआई बाइक्सहरूमा चाहिँ कोल्ड स्टार्ट गर्दाखेरि प्रब्लम आउँछ र तपाईँ बाइक चलाइराख्दाखेरि पनि तपाईँको बाइकमा पावर ल्याक भयो जस्तो फिल भइरहेको हुन्छ, अलिकति बाइक हिटिङ भइरहेको हुन्छ भने त्यसका धेरै रिजन्सहरू हुन सक्छन् र one of the major reason हो फ्युल पम्प बिग्रिनु, एउटा फल्टी फ्युल पम्प। र फ्युल पम्प बिग्रिनुका पनि धेरै रिजन हुनसक्छ र मेजर दुईटा रिजन छन्। दोस्रो रिजनको बारेमा चाहिँ खासै कसैले कुरा गर्दैन, तर त्यसले चाहिँ धेरै ठुलो भूमिका खेल्छ तपाईँको बाइकको फ्युल पम्पलाई बिगार्नुमा। पहिलो रिजन हो, जब तपाईँ एफआई बाइक्समा चाहिँ इग्निसन अन गर्नुहुन्छ, तपाईँले एउटा साउन्ड सुन्नुहुन्छ, त्यो चाहिँ फ्युल पम्प प्राइमिङको साउन्ड हो। त्यो बेलामा चाहिँ के भइरहेको हुन्छ भने फ्युल पम्पले चाहिँ फ्युल ट्याङ्कबाट फ्युल लिएर अनि फ्युल लाइनमा हालिरहेको हुन्छ ताकि इन्जेक्टरबाट थ्रो गर्नको लागि प्रोपर प्रेसर मेन्टेन गरोस्। र कतिले चाहिँ त्यो साउन्ड आफै नसकिन्जेसम्म, त्यो साउन्ड 2-3 सेकेन्डमा सकिन्छ, त्यो साउन्ड नसकिँदै तपाईँले सेल्फ स्टार्ट लिइरहनु भएको छ, फ्रिक्वेन्टली त्यही गर्ने बानी गर्नुभएको छ भने त्यसले गर्दाखेरि तपाईँको फ्युल पम्प बिग्रेर जान्छ। अनि दोस्रो रिजन हो तपाईँले पेट्रोल ट्याङ्कमा पेट्रोल एकदमै कम राख्नु। एफआई बाइक्सहरूमा चाहिँ फ्युल पम्प पेट्रोल ट्याङ्कभित्र हुन्छ र त्यो फ्युल पम्पलाई चाहिँ ओभर हिटिङ हुनबाट बचाउनलाई कुलेन्टको काम गर्ने भनेकै तपाईँको बाइकमा हुने पेट्रोलले हो। तर तपाईँले चाहिँ फ्रिक्वेन्टली पेट्रोल एकदमै लो राख्ने, अलिकति पछि हालौँला नि भन्दै अल्छी गर्दा गर्दै त्यो कार्बोरेटर बाइकमा चाहिँ रिजर्भ चलाए जसरी नै फ्युल ट्याङ्क एकदमै कम हुन्जेलसम्म चलाइरहनुहुन्छ भने चाहिँ त्यो फ्युल पम्प चाहिँ पुरै डुबेको हुँदैन र पुरै नडुब्दाखेरि चाहिँ त्यो ओभर हिटिङ हुन जान्छ र त्यसले चाहिँ बेला बेलामा चाहिँ एयर बबल्सहरू पनि तानिदिन्छ, जसले गर्दाखेरि तपाईँको बाइक लिन चल्न थाल्छ, तपाईँलाई चाहिँ पावर ल्याक जस्तो फिल हुन्छ र बाइकमा ओभर हिटिङ इस्युजहरू हुन्छ। त्यही भएर एफआई बाइक्समा चाहिँ तपाईँले यो दुईवटा कुरा ध्यान दिने, अन गर्दाखेरि 2-3 सेकेन्डको त्यो प्राइमिङ साउन्ड अफ नहुन्जेलसम्म सेल्फ स्टार्ट नलिने र पेट्रोल चाहिँ अलमोस्ट एटलिस्ट 30 to 35% चाहिँ पेट्रोल ट्याङ्कभित्र पेट्रोल हमेसा हुनु पर्यो। यो चिज तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँको बाइकमा खासै प्रब्लम आउँदैन। बाँकी अरू रिजन्सहरू के के हुन सक्छन् त्यो म क्याप्सनमा लेखिदिन्छु, त्यो पनि पढ्नु होला है त।